देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य। प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। आज 2078 साल फागुन 8 गते आइतबारको दिन, अहिले बिहान 8:30 बजिरहेको छ। नदीको किनार भएर होला चिसो हुस्सु अहिले पनि छ। र आज मैले जुन विषयहरू तपाईहरूलाई पस्कन गइरहेको छु कि हामीले हाम्रो वैदिक सनातन धर्म संस्कृति र संस्कारहरूमा देखा परेका विकृति र विसङ्गति ती व्यथितिहरूलाई सुव्यवस्थित बनाउन अत्यन्त आवश्यक अनुभव भइरहेको छ। एउटा देवालय र तीर्थहरू सङ्कल्प गर्दै जुन प्रकारको दैवी र प्रकृति सिद्धि र शक्तिहरूको अनुभव गरियो, 2078 साललाई वैदिक विज्ञानको अनुसन्धान वर्षको रूपमा पनि त्यसलाई बुढी आमैका उपदेश र शिक्षाहरू साथ आजसम्म आइपुगिरहेको छु र यो केवल चैत्र मसान्तसम्म मात्र रहनेछ। हामीले हाम्रो हिन्दू समाजभित्र देखिएका विकृति र विसङ्गतिहरूलाई केलाएर पन्छाउन जानेनौँ भने जसरी कृषकहरूले राम्रो खाद्यान्न बाली उत्पादनका निमित्त गोडमेलको आवश्यकता हामीले लोकमा देखिरहेका छौँ र केवल गोडमेलले मात्र हुँदैन, त्यहाँ जल र मलको पनि आवश्यकता हुने गर्दछ। हामीलाई जुन शास्त्रहरू प्राप्त छन्, जुन वेद र वैदिक शास्त्रहरू हामीलाई प्राप्त छन्, हामीले ती प्राप्त हुँदा हुँदै पनि जुन व्यथितिको परिस्थितिहरूमा हामी उभिन पुग्यौँ, जुन धार्मिक समाजमा विकृति र विसङ्गतिका विचारहरूमा हामी उभिन पुग्यौँ, यसबाट हामीले के शिक्षा लिइरहेका छौँ भने हामीले हाम्रो देशको सामाजिक परिवर्तन गर्नु छ भने हामीले हाम्रो धर्म समाजबाट नै आवाज उठाइदिनु पर्ने आवश्यकताको पनि महसुस गरिरहेका छौँ। हामीले हाम्रो सनातन धर्म समाजबाट हाम्रो समाजको जुन व्यथिति र त्यहाँ देखिएका विकृति र विसङ्गति साथ जुन धार्मिक अन्याय र शोषणका आवाजहरू र ती लाञ्छनाहरू आइरहेका छन्, ती लाञ्छनाहरूको हामीले उत्तर दिनुपर्छ। हामीले आवाजबाट होइन, हामीले उनीहरूलाई व्यवहारबाट देखाउन सक्ने एउटा परिस्थितिको खोज गरिरहनु परेको छ। त्यसैले हामीले यो राष्ट्रको हितका निमित्त गोर्खा राज्य नेपाल एउटा वेदको उर्वर भूमि थियो, त्यस परिचय दिनका निमित्त पनि र हामी वैदिक सनातन धर्म समाजमा कसरी थियौँ र आज हामी बहुदलीय समाजको खोजमा हामी कता अलपत्रिँदैछौँ र हामीहरूलाई वैदेशिक राजनीतिको त्यस वायुमण्डलले कता कता ती आकाशका वायुहरू बादलहरू मडारिए जस्तै यताउता व्यथितिमा गइरहेको हामीले अनुभव गरिरहेका छौँ। यस्तो परिस्थितिमा हामीले केवल देवालय र तीर्थहरूको विषयमा खालि महत्त्व मात्र जनाएर भएन, हाम्रो समाजमा त्यस प्रकारको धार्मिक शिक्षा पनि रहेन र यहाँ जुन प्रकारको हामीले हिन्दूको छाल काटेर हिन्दूकै त्यो छाला ओढेर जुन प्रकारको आज हाम्रो वैदिक सनातन धर्मलाई अत्यन्त कमजोर गर्ने प्रयासहरू भइरहेको छ, त्यस प्रयासलाई हामीले निकै राम्रोसँग बुझिरहेका छौँ। अब हामी हाम्रो यो नेपाली समाजमा देखा परेका देवी आमाहरू र जुन हाम्रो समाजमा जातीय छुवाछुत र त्यो दलित जुन व्यवस्था, सामाजिक व्यवस्थाको अन्यायपूर्ण व्यवस्थाहरू छन्, त्यस व्यवस्थालाई मिल्काउने धर्म मेरो पनि हो र मेरो वैदिक समाजको पनि हो। हाम्रो वैदिक समाजले तिनीहरूलाई न्याय दिन सकेन भने अब हाम्रो वैदिक समाज यहाँ रहन र टिक्न सक्ने छैन। हाम्रा देवालय र तीर्थहरूले हाम्रो नेपाली समाजलाई संरक्षण गर्न सक्छ, यस्तो हामीले हाम्रो वैदिक विज्ञानको अनुसन्धानबाट त्यस्तो कतै पनि पाउन सकेनौँ। र हाम्रा ती जो पुस्तकको रूपमा हामीले बजारमा किन्न पाउँछौँ, ती वेदहरू, ती शास्त्रहरूले पनि हाम्रो वैदिक समाजलाई संरक्षण गर्न नसक्ने नै हामीले अनुभव गर्यौँ। आखिर हामी वेदलाई सम्मान दिन्छौँ। त्यो वेद कुन थियो र जुन वेद सनातन अपौरुषीय थियो र त्यही वेद कसरी पुस्तकका रूपमा हामीले बजारमा किन्न पाउने भयौँ, हामीले यी सबै पनि यसै वैदिक विज्ञान अनुसन्धान वर्ष 2078 साल अनुसन्धान गरिरहेका छौँ, प्रयोग गरिरहेका छौँ, देखि पनि रहेका छौँ। र हामी यिनै आवाजहरू साथ हामी के भन्न चाहन्छौँ भने, यदि हाम्रो वैदिक समाजले कोही पनि गोर्खा राज्य नेपालमा रहने नेपालीहरूलाई अन्याय गरेको छ भने हामी तिनीहरूको अन्यायका ती आवाजहरूलाई सुन्नका निमित्त, ती कलमहरू चलाउनका निमित्त र ती आवाज बढाउनका निमित्त म यिनै आवाज साथ बोलिरहेको छु। यस अर्थमा बोलिरहेको छु कि हामी हाम्रो समाजमा देखा परेका नाम मात्रका ब्राह्मण र ती खेताला ब्राह्मणहरूको चरित्रले हाम्रो वैदिक समाजलाई ध्वस्त पारिदिएको छ र हाम्रो हिन्दू समाजलाई जुन प्रकारको व्यथिति, विकृति र विसङ्गतिहरूलाई संरक्षण गर्ने काम गरिरहेको छ र हामीले देखिरहेका छौँ जुन प्रकारले भारतीय हिन्दूका ती संस्थाहरू उनीहरू त्यहाँका दलालका रूपमा हाम्रो नेपाली हिन्दू समाजमा जसरी आइरहेका छन्, बढिरहेका छन्, जोसँग कुनै वैदिक साहित्यहरू पनि छैनन् र वैदिक शास्त्रहरू पनि छैनन्, तर उनीहरूले जुन छाल काटिरहेका छन् र जुन हिन्दूको खोल ओढिरहेका छन्, यसलाई हर गोर्खा राज्य नेपाललाई सम्मान दिनेहरू, वैदिक समाज र वैदिक सनातन धर्मलाई सम्मान दिनेहरूले अवश्यमेव अब बुझ्नु नै पर्ने अवस्था आइरहेको छ। अब हाम्रा अगाडि त्यो विश्व बजारका ती धार्मिक ठेकदारहरूभन्दा पनि जुन हाम्रो हिन्दू समाजभित्र देखिएका जुन वैदिक सनातन धर्म इतर जे जति पनि धर्म हिन्दू धर्मको खोल ओढ्नेहरू छन्, ती हिन्दू धर्मको खोल ओढ्नेहरू नै हाम्रो वैदिक सनातन धर्मलाई ध्वस्त पार्न गइरहेको र अत्यन्त कमजोर र रोगी बनाइरहेको हामीले महसुस गरिरहेका छौँ। तपाईहरू वैदिक शास्त्रहरू साथ आइदिनुहोस् र तपाईहरू यो गोर्खा राज्य नेपालको हितका निमित्त आइदिनुहोस्। तपाईहरू यो समाजको धार्मिक न्यायका साथमा आइदिनुहोस् र तपाईहरू वैदिक सनातन धर्मका ऐतिहासिक र पौराणिक शिक्षाहरूका साथमा, ती वीर र कविहरूका साथमा धर्म र सत्यलाई सम्मान दिँदै नारी र यस राष्ट्रलाई सम्मान दिँदै आइदिनुहोस्। हामी हिमालयको काखमा रहेको यो गोर्खा राज्यलाई सम्मान दिनका निमित्त यो आवाज गरिरहेका छौँ। तपाईहरूलाई लाग्छ कि ती दलितहरूलाई वैदिक सनातन धर्मले जुन अन्याय र शोषण गरिरहेको छ र छुवाछुत पानी बाराबार गरेको छ भन्ने तपाईहरूको धारणा छ भने म यिनै आवाजबाट सङ्केत गरिदिन्छु, यो वैदिक शास्त्रहरूमा कतै पनि भेटिएन र यो जुन जे जति पनि व्यवहारहरू भइरहेका छन् ती सबै तपाईका नाम मात्रका ब्राह्मणहरू आफ्नो राजनीति स्वार्थका निमित्त र ती जीविकोपार्जन गर्ने खेताला बाहुनहरू नै वास्तवमा यो वैदिक सनातन धर्मलाई यस प्रकारको व्यथिति र विकृति र विसङ्गतितिर धकेलेको हामीले अनुभव गरिरहेका छौँ। हामीले तपाईँलाई त्यसरी उठाइदिनेछौँ कि हामी शिक्षाको बाटोबाटै जानुपर्ने हुन्छ, हामी अनुशासनको बाटोबाटै जानुपर्ने हुन्छ र हर विश्व मानव जन्मले पशु नै हो। यदि तपाईँलाई यो विषयमा विश्वास लाग्दैन भने प्रसूति देवीहरूको त्यस प्रसूति कक्षामा जानुहोस् र त्यहाँ त्यो सन्तान र आमाको सम्बन्ध, नाल र नाभि अनि त्यो गर्भवासका विषयहरूलाई स्वयं देखेर अनुभव गर्न पनि सक्नुहुन्छ। तपाईँ त्यो पुरुष हुनाले असम्भव छ भने हाम्रा माताहरूले हामीलाई जीवन दिएका छन् र हामीले ती विषयहरूलाई जुन उल्लेख गरिरहेका छौँ यो तपाईँहरूले विश्वास गरिदिनुपर्छ। किनकि कविहरूले जुन सूर्य रविले पनि पत्ता नलगाउने अथवा देख्न नसक्ने ठाउँहरूमा पुगेर त्यहाँ प्रकाश पार्छन् भन्ने हाम्रो सैद्धान्तिक मत छ र त्यसलाई अनुशासनको शिक्षा पाठमा ल्याइदिने वीरहरूको नै काम हो। आज हामी वीर र कवि दुवैको अभावका कारणले हाम्रो वैदिक समाज अत्यन्त दुर्बल र अत्यन्त यो हाम्रो समाजलाई अन्याय र शोषण गर्ने भन्न पुगेको छ। हामीले अनुभव गर्यौँ र तिनी अनुभवका साथमा यी आवाजहरू गरिरहेका छौँ। हामीले यी आवाज कुनै एउटा माता तीर्थधामको परिवेशबाट गरिरहेका छौँ, कुनै एउटा गौरी शङ्कर घाटको परिवेशबाट गरिरहेका छौँ, जुन श्री बुढी गण्डकी र त्रिशुली बेनी सङ्गमको रूपमा छ। र हामी धर्मलाई कर्म र विचारहरू साथ परिवर्तन भएको हाम्रो ऐतिहासिक र पौराणिक शिक्षाहरूबाट पनि अनुभव गरिरहेका छौँ र एउटा प्रकृति र जीवनसँग सम्बन्ध राख्ने अध्यात्म ऊर्जा दैवी शक्तिहरूको विषयमा पनि हामीले अनुभव गरिरहेका छौँ। ती दैवी शक्तिहरू पृथ्वीका विविध क्षेत्रहरूमा पाइयो। ती दैवी सिद्धि र शक्तिहरू त्यो रक्त वंश नस्लहरूमा देखियो अनि प्रयास गर्ने र त्यस अनुसारको विधि र प्रविधिबाट जाने जो कोही कसैमा पनि, चाहे ती काग भुसुन्डी हुन्, चाहे ती हनुमानजी हुन्, चाहे ती जाम्बवन्त हुन्, चाहे जो कोही किन नहुन्, सबै सबैमा ती दैवी प्रकृति सिद्धिहरू देखिएको मेरो वैदिक शास्त्रहरूले मलाई शिक्षा दिइरहेको छ। र मलाई ती माताहरूले जुन शिक्षा र उपदेशहरू दिए, म एउटा मागन्ते भनेर प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षा लिन पुगेँ। यो मेरो जीवनको अनमोल भाग्यको विषय पनि हो भन्ने कुरालाई मैले यिनै आवाजबाट तपाईँहरूसम्म पुर्याइरहेको छु। र मलाई प्रकृति नै ईश्वर हो भन्ने लागिरहेको छ र मेरो प्राण नै ईश्वर हो भन्ने लागिरहेको छ, किनकि मैले मेरो जन्म र मृत्युको माझमा उभिएर मैले मेरो जीवनको जुन प्रकृतिको विधि र प्रविधिहरूलाई बुझिरहेको छु अनि मैले मेरो भौतिक शरीर प्रकृतिमा लय हुने बाटो मृत्यु कुरिरहेको ती सबै जीवनहरूबाट यी आवाजहरू बोलिरहेको छु। तपाईँलाई त्यस प्रकारको विचारमा कुनै तपाईँको मत छ भने आउनुहोस्, अवश्यमेव तपाईँका मतहरू हामी सुन्नेछौँ र यो गोर्खा राज्य नेपालको हितका निमित्त र वैदिक समाजको निमित्त तपाईँलाई हामीले सहयोग दिनुपर्ने हुन्छ भने हर प्रकारले, चाहे ती आवाज दिएर हुन्छ अथवा हामीले लेखहरू लेखेर हुन्छ अथवा हामीले ती दैवी र प्रकृति सिद्धिहरू देखाउनु पर्ने परिस्थितिहरू आए भने एक आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थ हुने नाताले समयले मलाई त्यस्तो महसुस गर्यो भने हामीले विश्व मानव जातिलाई जलवायु प्रदूषण गर्ने, जलवायु परिवर्तन साथ प्रकृतिलाई उथल पुथल पार्नेहरू ती औद्योगिक विकास र सहरहरूलाई मलाई लाग्छ कि हामीले अग्न्यास्त्रको प्रयोग गरेर विश्व मानव जातिलाई नै चुनौती दिँदै प्रकृतिको सन्तुलन र प्रकृतिको जुन जलवायु परिवर्तन र प्रदूषण वातावरण छ त्यसलाई परिवर्तन गर्न जाँदैछौँ। त्यसैले हामी भन्छौँ धर्म परिवर्तन हुन सक्छ। म अहिले एउटा आँपको वृक्ष मुनि बसेको छु र यिनै आँपका फलहरू कुनै समयमा अत्यन्त अमिला हुन्छन् भने समयले उसलाई कति रसिला र मिठा बनाइदिएका हुन्छन्। के तपाईँले यस्तो प्रकृतिको जीवन अनुभव गर्नुभएको छैन? तिनै तीता फलहरू पछि कति मिठा हुन्छन्, तिनै टर्रा केराहरू समयले कति मिठो हुन्छ। यी सबै सबै मैले बताइरहनु नपर्ला, किनकि प्रकृति समयका साथमा चल्ने गर्छ र हामी लाचार भएर हाम्रो वैदिक सनातन धर्मलाई यो राष्ट्रको बहुदलीय राजनीति व्यवस्थाले जुन प्रकारले दुधमा परेको माखो मिल्काएको छ, त्यो यस गोर्खा राज्य नेपालमा रहनेहरूलाई निकै महँगो नै पर्नेछ भन्ने कुरा पनि मैले यिनी आवाजबाट तपाईसम्म पुर्याउँछु। हामीले प्रयास गरेनौँ, यो अर्कै छुट्टै कुरा हो। हामीले इच्छा राखेनौँ र हामीले हाम्रो वैदिक समाजको खोज गरेनौँ, त्यो अर्कै कुरा हो। तर जब हामीलाई यिनै माताहरू, देवीहरू र यिनै विश्व मानव जातिका दलित बनेर जीवन जिउनेहरू जन्मले उनीहरूलाई यसरी विभेद गरेको मैले कतै पनि पाइनँ। सबै विश्व मानव जातिलाई नै जन्मले पशु नै बनाएको देखेँ र शिक्षा र संस्कारले आज हामी आणविक हतियारहरूसँग उभिएको विश्व मानव वैज्ञानिक क्षेत्रहरू र यो डिजिटल कम्प्युटर युगमा उभिएको यस आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थ तपाईहरूका अगाडि यस प्रकारको आवाज दिइरहेको छ। हामीलाई अन्धविश्वासको संरक्षण गर्ने ती वैदिक शास्त्रहरूको आवश्यकता छैन। हामीलाई अन्धविश्वासमा हाम्रो समाजलाई अन्याय गर्ने र हामी हाम्रो वैदिक सनातन वैदिक समाजलाई जुन प्रकारको लाञ्छनाहरू आइरहेका छन् ती लाञ्छनाहरूको हामीले खुलेर विरोध गर्न सकेनौँ अथवा हामीले खुलेर दैवी र प्रकृति सिद्धिहरू साथ अगाडि उभिन सकेनौँ भने हामीले पहिला त हाम्रा ती प्राचीन साहित्य र शास्त्रहरू भए पनि खुल्ला रूपमा हामीले सडकमा जलाइदिनु नै पर्ने हुन्छ। किनभने यदि हामीले ती शास्त्रहरूलाई जलाउन सकेनौँ भने हामीलाई केवल अन्धविश्वास मात्र शेष मिलिरहेको हामीले अनुभव गरिरहेका छौँ। हामीलाई अन्धविश्वासलाई संरक्षण गर्नु छैन, हामीलाई त हाम्रो गोर्खा राज्य नेपाललाई संरक्षण गर्नु छ। हाम्रा पुर्खाहरूले हामीलाई सुम्पेको जुन वैदिक समाज हो त्यस वैदिक समाजलाई संरक्षण गर्नु छ। जब हामीलाई गोर्खा राज्य नेपाल र वैदिक समाजलाई संरक्षण गर्न हाम्रा वैदिक शास्त्रहरूले साथ दिँदैनन् भने हामी तिनलाई खुल्ला सडकमा जलाउन पनि तयार छौँ। र हामीले ती माताहरूलाई मैले आफ्नो आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थ हुने नाताले यी आवाजहरू अहिले पनि सुनाइरहेको छु र सधैँ सधैँ सुनाइरहेको छु, किनकि तिनै माताहरू नै वेदमाता हुन् र तिनै वेदमाताहरूका गर्भमा यदि तपाईँ जानुभयो भने त्यहाँ एउटा बीज रस पाउनुहुनेछ। त्यहाँ तपाईँले जो प्रकृतिको प्रजनन प्रणालीको डिम्ब रज पाउनुहुनेछ, जसलाई कुनै समयमा ती देवी कुमारीहरू छी भन्दै केही लजाउँदै परसरिरहेका थिएछन्। अनि ती रजस्वला देवीहरू त्यसलाई उनीहरूले प्रकृतिको एउटा नारी धर्मको रूपमा मान्छन्। हामीले कैयौँ विकृति र विसङ्गति विचारहरूलाई पालिरहेका छौँ। जसरी मैले मेरो शरीरमा अनेक प्रकारका रोगहरू पालेको थिएँ र ती रोगहरू पालेको कारणले मेरो भौतिक शरीर मृत्युको बाटोमा पछारियो र मैले त्यो मृत्युको बाटोमा पछारिएको जीवनहरू देखेर अनि म त्यो मृत्युको बाटोबाट ती डाक्टर नर्सहरू र उनीहरूको विधि र प्रविधिले स्वस्थ भौतिक शरीर साथ फेरि पुनः मैले यी आवाजहरू साथ सत्यतालाई र धर्म र न्यायलाई खोज्नका निमित्त एउटा वैदिक विज्ञानको अनुसन्धान गर्नुपर्छ। त्यसैले मैले मेरी बुढी आमैसँग रोएँ, चिल्लाएँ र बुढी आमैसँग पुकार गरेँ। बुढी आमैले 2078लाई वैदिक विज्ञानको अनुसन्धान वर्षको रूपमा परिणत गर्नका निमित्त जुन शिक्षा र उपदेशहरू दिनुभयो, म आज तपाईँहरूका अगाडि धारावाहिक जुन शब्दहरू बोलिरहेको छु, यी शब्दहरू मैले कुनै नोकरी चाकरी खाने त्यस विश्वविद्यालयको उच्च शिक्षा पाएर बोलिरहेको छैन। मैले त प्रकृतिको खुला विश्वविद्यालयमा एउटा मागन्ते भिखारी जीवन बनेर ती हिमाल पारीका हिमाली तीर्थहरू घुमे, ती समुद्रका किनारका तीर्थहरू घुमे। मैले भारतीय हिन्दू समाजलाई राम्रोसँग देखेँ र मैले मेरो वैदिक समाजलाई पनि राम्ररी देखेँ। यस्तै यस्तै सबै सबै देख्दै म यहाँसम्म उभिएको छु भन्दै म अझै अब अगाडि जानका निमित्त नै यो आवाजहरू तपाईँहरूलाई ऐतिहासिक विषय सामग्रीको रूपमा पठाइरहेको छु भन्दै म यतै रोकिन्छु। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर जगतोखिलास्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। हस्त, धन्यवाद।